ढलानको लागि कसरी लाइन बस्ने भन्दै हुनुहुन्छ। सुरु गरिरहँदा एकदमै कम हुनुहुन्थ्यो श्रमदाता, तर अहिले यसरी जुट्नु भएको छ।
परीक्षण पनि भयो, पास भइएछ भन्ने लाग्यो।
हजुर, राम्रै भएछ।
हजुर,
यो अब तपाईँहरूलाई काम गरिरहँदा डर चाहिँ के को थियो?
पानीकै थियो।
हजुर
बालुवा पस्या छ, अघि बाढीले ल्याएर हालेको छ, त्यसलाई निकाली पठाएर तल पिसिसी गर्नु छ।
हजुर, पिसिसी ढलान।
अनि त्यहाँदेखि सकिन्छ यहाँ।
मेयर साहब त भगवान् भएर आउनुभएछ। यस्तो पानी ड्रेन हाम्रो त घरमा पुरा बाढीहरू पस्ने होइन, यस्तो भइरहेको थियो। एकदम उहाँ चाहिँ भगवानै भएर आउनुभएको छ मेयर साहब। खुसी लागेको छ मनैबाट, एकदम खुसी छु हामी त। यो सबै अब हामी स्थानीयवासी चाहिँ मेयर साहबसँग एकदम।
होइन, हामीले चाहिँ उताबाट माथिबाट आएको पानीलाई चाहिँ फल गराएर त्यसै करेन्ट।
हजुर नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि आइसकेको छु धरान 10 नारायणपथको यो ड्रेन निर्माणको काम सम्पन्नसँगै यो ड्रेनबाट आउने पानीको अन्तिम निकास को लागि यसरी काम भइरहेको छ। र अहिले पानीको समय होइन, पानी पनि आइरहेको छ र पानीसँगै काम पनि भइ नै रहेको छ। योभन्दा केही समय अगाडि निकै ठुलो पानी आएको थियो। अहिले हामी यो ड्रेन भरि भराउ देख्न सक्छौँ होइन, पानी नै छ, त्यही पनि काम भइ नै रहेको छ निरन्तर। अहिले यो ड्रेनबाट बग्ने पानीको अन्तिम निकास को लागि अहिले यहाँ काम भइरहेको सँगै यहाँ चाहिँ अहिले सीमित श्रमदाताहरू हुनुहुन्छ, सीमित काम भइरहेको छ, बृहत छैन। र अहिले यहाँ मिक्सर सँगै मसला तयार गर्दै हुनुहुन्छ, यता दाईहरू हुनुहुन्छ है, छलफल गर्दै हुनुहुन्छ कसरी तयार गर्ने भन्ने नै होला। अहिले यो मसला बनाउन सुरु भइसकेको छ र आज चाहिँ यो दोस्रो वाल ढलान जसम्म लाग्छ। योभन्दा अघिल्लो दिन हिजो होइन होम पाइपसम्म आइसकेको थियो भने अब थप ढलानको लागि यहाँ सेटिङ तयार भइसकेको छ। अहिलेको अवस्था पानी पुरै भरिएको छ है। यो सेटिङ तयार छ। अब यो ढलानको लागि कसरी लाइन बस्ने भन्दै हुनुहुन्छ। इन्जिनियर सर यहीँ हुनुहुन्छ, टिम आज श्रमदाताहरू पनि आउनु भएको छ, तर सधैँको जति धेरै हुनुहुन्न। ढलानको लागि तयारी हो
एकदम रेडी।
यो देखि त सम्पन्न भयो होला माथि
यही आज त सकियो, आज सकिन्छ।
आज सक्ने।
यति ढलाई गरेपछि अनि मुनि चाहिँ पिसी ढलाई गर्न बाँकी रहेको छ। अब ढलाई भोलि हुन्छ।
भोलि ढलानमा चाहिँ अलिक समस्या होला जस्तो छ है, पानी आएको आएकै।
पानी आएको आएकै छ, त्यही अलिक समस्या त्यही मात्रै हो, नत्र एकछिन पानी र पर्दैन भने चाहिँ सकिन्छ। के
र केही समय अगाडि निकै ठुलो पानी आयो, ड्रेन भरेर आयो, यो यसले काम गर्यो होइन त?
गऱ्यो, बाहिर गएन आज त।
रोड
आजको पानी सबै नदीबाटै गयो होइन। अरू बेला चाहिँ बाहिर छिरेर जान्थ्यो। यहाँ हामीले जब यो एजिङ बनायौँ होइन, यो के अरे ऊ बनायौँ, त्यस पछाडि चाहिँ अहिले होइन यहीँबाट सबै पानी चाहिँ गयो भनौँ न।
यो भनेपछि सही बनेछ होइन त?
सही भयो, राम्रो भयो।
र अझ अब यो माथिबाट जाने सम्भावना छ भनेर तपाईँहरूले यो कति एक
यो अहिले जम्मा गरेर लगभग 10 फिट जस्तो छ तलदेखि माथि।
10 फिट
अब भोलि अर्को तल पिसी गर्दाखेरि 8 फिट जस्तो रहनेछ।
8 फिट है, 8 फिट जति हाइट को तयार गर्दै हुनुहुन्छ।
हजुर,
ल, जानकारीको लागि धन्यवाद है। पसिनै पसिना। मिस्त्री टिमसँगको कुराकानी।
पानी
ल अब भने चाहिँ हामी यहाँ इन्जिनियर सरसँग जोडिनेछौँ।
यतिखेर चाहिँ हाम्रो नारायण पथको ड्रेनको निकासको आज यसलाई के भन्नुपर्छ, प्लम वाल ढलाई, प्लम वाल ढलाई भइरहेको छ।
प्लम वाल ढलान।
प्रभातजी यहाँलाई स्वागत छ। धन्यवाद। हिजो भेट भएन तपाईँ र मेरो थिएँ होइन, कुरा गर्नै पाइएन क्या, मजै आएन। अब यो निकास यसलाई यो के भन्नुपर्छ, के विधि भन्नुपर्छ यो प्रभास
हामीलाई यो विधि भन्दा पनि होइन, हामीले चाहिँ उताबाट माथिबाट आएको पानीलाई चाहिँ फल गराएर त्यसै करेन्ट हुन्छ नि, पानीको करेन्ट
हजुर
स्पिडलाई?
स्पिडलाई होइन, हामीले त्यसलाई ब्रेक गराएर चाहिँ अनि हामीले आउटलेट गराउनु खोजेको त्यति मात्रै हो। त्यो ठुलो नयाँ प्रविधि केही पनि होइन पनि होइन, जस्ट हामीले त्यो स्पिड ब्रेक मात्रै गर्न खोजेको र पानी फल हुन्छ त्यसको म्याक्सिमम् एरिया चाहिँ डिसिपेट होस् भनेर, इनर्जी चाहिँ एकदम डिसिपेट होस् भनेर चाहिँ हामी राखेको हो हो, त्यसको लागि मात्रै हो होइन।
ए फनी घुमेर यसको ब्रेक हुन्छ नि त होइन?
अब हाम्रो एउटा एजुम्सन चाहिँ के हो भन्दाखेरि माथिको यो एकदम फोर्समा आएको पानी चाहिँ सुरुमा ड्रप होस्, ड्रप भइसकेपछि चाहिँ अनि मात्रै आउटलेटबाट जाओस् भनेर हो होइन, जसले गर्दाखेरि चाहिँ हाम्रो ओभरफ्लो चाहिँ कम हुन्छ कि भन्ने एउटा सोच हो।
जस्तै एउटा कस्तो पनि कुरा आएको छ भने अलिकति यो ड्रेन चाहिँ राम्रो बन्यो रे, यो ड्रेनको चाहिँ अलिकति कस्तो भइदियो भने ब्रेकरहरू अलिकति भइदिएको भए राम्रो हुन्थ्यो भने त्यो म चाहिँ बुझ्दिनँ टेक्निकली कुरा।
हजुर
अब ब्रेकर ड्रेनमै बन्नु पर्थ्यो अरे भन्ने खालका कुराहरू पनि आइरहेछ,
होइन, अब उहाँहरूले आफ्नो आफ्नो धारणा राख्न पाइन्छ होइन, तर ड्रेनमा ब्रेकर चाहिँ हामी राख्न मिल्दैन।
बजारमा हुँदैन, किनभने यो त पछि स्ल्याब लाग्ने हो नि त, स्ल्याब नलाग्दा पो बेग्लै कुरा होला।
त्यो त तपाईँ पछि स्ल्याब लाग्ने कुरो हो होइन, बेग्लै कुरो हो।
मलाई चाहिँ त्यो लाग्यो त्यो है।
अब त्यो हो होइन। अब ब्रेकर राख्दाखेरि चाहिँ अब एउटा सोच हुन्छ नि, अब अलिकति स्कोरिङ कम होला कि भन्ने हो, एउटा त्यो पनि कुरो सही हो। तर एउटा सानो ड्रेनमा अब ब्रेकर राखेर पनि खासै त्यसको केही औचित्य छैन क्या होइन, त्यसको औचित्य केही पनि छैन। र भोलि अब त्यसैमा फेरि अब फोहोर मैलाहरू अड्क्यो त्यहाँ कुनै उयो भयो भने अलिकति त्यसले पनि समस्या क्रिएट गर्न सक्छ होइन।
हो, सानो पानी पऱ्यो भने।
त्यही भएर पानी चाहिँ अब स्मुथै जाओस् होइन। अब पानी पर्दा पर्दै अब कोही अब त्यहाँ लडेर दुर्घटना हुन्छ भने त्यो त भवितव्य कुरो हो होइन।
हो,
अनि अब त्यसले अब त्यो दुर्घटना रोक्ने काम पनि गर्दैन पनि क्या होइन। त्यो भएर त्यो ब्रेकरको चाहिँ त्यति आवश्यकता देखिँदैन।
प्रभातजी, जस्तै अब अर्को कुरा चाहिँ मलाई लागेको चाहिँ धरानको मुख्य सडकहरूमा भएको जुन ड्रेन छ नि, भानुचोकतिरको ओह्रालो होइन, तिनीहरू पनि यही साइज हो नि होइन?
होइन, त्यो त्यहाँको ड्रेन त योभन्दा पनि ठुलो हो, हाइवेको चाहिँ अझै ठुलो, म्याक्सिमम् एरिया छैन छैन छैन, त्यसमा छैन होइन।
अझै ठुलो है, त्यसमा त ब्रेकर छैन।
अब हामी अब त्यहाँ यहाँदेखि किन ब्रेकर राखेनौँ भनेर जानुभन्दा पनि यो चाहिँ कतिको मजबुत बनेको छ, कति क्वालिटी बनेको छ, अब स्पेसिफिकेसन अनुसार बन्यो कि बनेन हो, त्योतिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
ओ
अब यति सानो ड्रेनमा हामी ब्रेकर राखेर पनि खासै औचित्य चाहिँ यसरी
अब जुन चाहिँ तपाईँ हाम्रो प्रेमजी अनि मेयर साहबले निकास र इन गर्ने ठाउँ हेर्दै हुनुहुन्थ्यो है, अब लगभग लगभग यो निकास त आज 19 दिनमा सकिँदैछ होला सायद।
हजुर हजुर हजुर
योदेखि केही यसलाई प्लास्टर गर्ने यसलाई उयो गर्ने त हुँदैन होला?
होइन, प्लास्टर सास्टर केही पनि छैन हाम्रो, यो भनेको टेम्पोरेरी हो, सबैले बुझिराखौँ होइन।
हजुर, ए टेम्पोररी भन्नाले चाहिँ भोलि बाटोले भत्काउन सक्छ।
टेम्पोरेरी यो हाम्रो भोलि बाटोले भत्काउन सक्छ होइन। अब हामीले क्रस ड्रेनको हामीले अब अहिले तत्काल इस्टिमेटमा राखेको छैनौँ पनि होइन, त्यो नराखेको चाहिँ अनि किन भन्दाखेरि अब हाम्रो दुइटै बाटो एक्सटेन्सनमा जान्छन् होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले राखेको पनि छैनौँ।
हजुर,
र अहिले तत्काल चाहिँ अब ड्रेन बनाइयो, इनलेट र आउटलेट त बनाउनु पऱ्यो नि त, त्यसैको लागि मात्रै हामीले अलिकति मिहिनेत गर्ने हो, त्यो चाहिँ सबै टेम्पोरेरी कुरा हो होइन।
हो, भनेपछि अब यो आउटलेट भयो, त्यो माथि
अब माथि
इनलेट
इनलेट चाहिँ अब कसरी त्यो अलिकति कोल्टे
होइन हामी के गर्छौँ भन्दाखेरि हाम्रो अहिलेसम्मको हाम्रो उयो चाहिँ के छ भन्दाखेरि माथिल्लो साइड चाहिँ हामी प्लम वाल लाउँछौँ छिटोको लागि होइन।
ए
अनि तपाईँको यता अर्को साइडमा चाहिँ हामी आरसिसी वाल लगाएर रोड साइड चाहिँ आरसिसी वाल, अनि भित्तातिर चाहिँ हामी त्यो भित्ताको चाहिँ अलिक हाइट पनि बेसी छ होइन, हो त्यहाँ चाहिँ हामी प्लम वाल लाउँछौँ।
उता भित्तातिर चाहिँ अनि हजुर त्यहाँको टहरालाई पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ नि त उसो भए त होइन?
त्यहाँ अलिकति टहरा सार्नुपर्ने देखिन्छ कि, त्यो सारेर मात्रै हामी त्यहाँ काम गर्छौँ।
हजुर, अब कहिले हुन्छ त्यो काम? अब आज त यो सकिँदैछ,
आज यो सकिन्छ, भोलि हामी मौसम हेरेर होइन, मौसम हेरेर तल बेड ढलाइ गर्छौँ यसको।
त्यसको एस्टिमेट गर्नुहुन्छ। अन्जानमा त्यो बनाइरहेको बेला ड्याममै पस्यो भने त समस्या हुने रहेछ त फेरि बाढी त होइन, कस्तो डेन्जर हुन्छ होइन?
त्यही त, त्यही भएर हामीले त्यो लास्टमा गर्छौँ। हामी स्टार्टिङ चाहिँ हाम्रो लास्टमा हुन्छ, हाम्रो स्टार्टिङ चाहिँ हाम्रो लास्टमा हुन्छ।
र अर्को कुरा प्रभास सरले एउटा कुरा खुलाइदिनु पर्यो, धेरैको कुरा यो तपाईँ र मैले अस्ति पनि कुरा गरेका छौँ, पुछारबाट किन ड्रेन सुरु भयो, शिरबाट गर्नुपर्ने भन्ने कुरा चाहिँ क्लियर पारिदिनुहोस् त। आज यही कुरा आयो, जस्तै यता त यस्तो स्ट्रङ भइसक्यो यो ड्रेन होइन, अब माथि त आलै छ नि अलिअलि, यो बारेमा भनिदिनुहोस् न अलिकति।
अब हजुर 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 अब यस्तो छ, अब सबैले देख्नु भएको छ होइन, हामीले पुच्छरबाट सुरु गर्दै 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 हामीले माथि इन्ड पनि हामीले जस्तो अरूले सोचेको थियो एकदम नराम्रो देखिएला भन्ने जुन थियो नि होइन, त्यो त टेक्निकल्ली हेर्दाखेरि पनि धेरै राम्रो बनाएको छ नि त
हो
हो
होइन। त्यहाँबाट हाम्रो के थियो, कति डाउन गर्ने कति अप गर्ने, अप त कुरै थिएन, कति डाउन जाला कति के होला भन्ने सबैको कौतूहल त थियो नि त होइन।
हजुर,
हामीले यताबाट गएपछि लिएर गइसकेको फाइनल लेभलले जति माग्यो हामीले त्यही अनुसार दियौँ नि त। गर्दा त काम पनि राम्रो भयो, हामीलाई समस्या पनि भयो। जस्तै अहिले हामीले आज पानी पऱ्यो, आज पानी पऱ्यो नि त, हामीले माथि गर्दै गर्दै आएको थियो भने माथि सकेर पानी छिर्न पाएको थियो भने त आज बनाएको सबै लान्थ्यो, कमाल हुन्थ्यो।
ठुलै पऱ्यो, लान्थ्यो, कमलो हुन्थ्यो,
तर याद गर्नुभयो भएन, हामीले बिचमा गएर माथि काम गर्ने बिचमा हामीले डाइभर्सन पनि गरेको थियौँ।
हो
त्यो पानी चाहिँ हाम्रो यो पुरानो ड्रेन र नयाँ ड्रेनबाट अलिअलि पानी हाम्रो ड्रेन आउट गरेको थियौँ। तर हामीले माथिबाट सुरु गरेको थियौँ, हामीले तल ड्रेन आउट गर्न पाउँदैन थियौँ नि त, बिजोग हुन्थ्यो।
बिजोग हुन्थ्यो नि त। कारण यही हो है।
त्यही भएर हामीलाई सजिलो भएको छ काम गर्नु होइन।
र भरत सर, अब प्रसङ्ग श्रमदानकै कुरा, एउटा तपाईँले नगरपालिकामा रहेर काम गरिरहनु भएको छ।
अहिले भर्खरै इन्जिनियर सर प्रभात सरसँग कुराकानी र यहाँ देख्न सक्नुहुन्छ यो वाल ढलान होइन, यो अन्तिम निकासको वाल ढलान आज यो परीक्षण पनि भयो र अहिले म प्रेम सरसँग पनि कुराकानी गर्नेछु होइन। श्रमदातासँग स्थानीय श्रमदाता मैले अघि पनि भने सीमित हुनुहुन्छ, स्थानीय नै धेर हुनुहुन्छ है। अहिलेको अवस्था अहिले यो बाट चाहिँ पानी नजाओस् होइन, यो नागेर भनेर चाहिँ अहिले यति अग्लो यति हाइटको बनाइराख्नु भएको छ। यो तल्लो बाटोको नजिकै छौँ हामी, धरान 10 सँगै यता। ल नमस्कार बुवा, नमस्कार।
नमस्कार।
गल्नुभयो?
हेर्दैछु म तल।
ए कति कतिको बनाउनु भएको छ यो
यो मन परी छ हौ,
भन्नाले?
तल 80 छ, यहाँ माथि 45 इन्ची छ।
हजुर आज सक्दै हुनुहुन्छ यो
आज सक्नुपर्ने,
अघि?
आज सकेपछि यो यसो वरिपरि बालुवा बसिया छ, अघि बाढीले ल्याएर हालेको छ, त्यसलाई निकाली पठाएर तल पिसिसी गर्नु छ।
हजुर पिसिसी ढलान,
अनि त्यहाँदेखि सकिन्छ यहाँ। अनि त्यहाँदेखि माथि मुख खोल्नु पर्ने छ, 2 दिन लाग्छ माथि।
हजुर माथि 2 दिन लाग्छ।
हजुर।
र आज परीक्षण पनि भयो नि होइन, कस्तो पाउनुभयो?
राम्रै भयो।
राम्रै भयो? तपाईँहरूले सोचे अनुसारै पानी गयो?
गयो गयो। अब यो अस्ति त्यो पहिलो सुरुमा ठुलो बाढी आयो नि, हो त्यो बाढी आउँदाखेरि पनि यहाँदेखि पकिँदैन, यता छिरेर जान्छ, बिस्तारै सलल गर्छ।
हजुर
यहाँ एकैचोटि हानेर तल घरहरू चाहिँ बिगार्दैन।
क्षति गर्दैन? ल अहिले बुवाले जानकारी दिँदै काम पनि गर्दै हुनुहुन्छ है। यो चाहिँ अब रोकथामको लागि मात्रै हो। इन्जिनियर सरले पनि जानकारी दिइसक्नु भएको छ र मिस्त्री बुवाले पनि जानकारी दिइसक्नु भएको छ। यो बाटो बन्दाखेरि भत्किन्छ, त्यही भएर यसलाई त्यति बलियो दह्रो होइन त्यति उ गरेर बनाइएको छैन, किनभने फेरि भत्काउनु पर्ने हुन्छ नि त। यस्तो छ, काम गर्दै हुनुहुन्छ, कामै देखाउँ। यता प्रेम सर, यता बुवा है, उहाँहरूको काम। ल यसरी अहिले नारायण पथको यो ड्रेन को काम सम्पन्न भएसँगै यो ड्रेनको पानी को अन्तिम निकास होइन, र यसको काम सकेपछि चाहिँ माथि सुरुवातमा पनि जोडिनेछ। अहिले अवस्था आज यसलाई सकेर होइन भोलि चाहिँ पिसिसी ढलान भुइँ ढलान गर्ने पनि जानकारी दिँदै हुनुहुन्छ। श्रमदाताहरू यसरी दैनिकै श्रमदान होइन, श्रमदाताहरू घट्नुहुन्न, जति आवश्यक पर्यो त्यति त जुटी नै हाल्नुहुन्छ। एउटा नारायण पथको कामले देखाएको एउटा उदाहरण पनि हो।
ल अहिले यहाँ प्रेम सर आज काम गर्दै गर्दा पानी परीक्षण पनि भयो।
आयो, परीक्षण पनि भयो, पास भइएछ भन्ने लाग्यो।
हजुर, राम्रै भएछ।
हजुर,
यो अब तपाईँहरूलाई काम गरिरहँदा डर चाहिँ के को थियो?
पानीकै थियो, घरिघरि हामीलाई परीक्षण दिनु आइराख्नुहुन्छ हाम्रो पानी,
हजुर हजुर,
तर हामी फेल भएनौँ, पासै भयौँ।
राम्रै भयो, बाटो माथिबाट गएन होइन त?
हजुर, बाटो माथिबाट गएन, कटेन, त्यत्रो आउँदा कटेन, अब त झन् कट्दैन, यति फ्याँक्दैछौँ नि त।
हजुर,
त्यसले गर्दाखेरि
अब अझै योभन्दा हाइट त जाँदैन।
योभन्दा हाइट जाँदैन, यो सुतासम्म चाहिँ आउँछ।
सुता, यो सुता है। ल, एकदमै यो अन्तिम निकास होइन, ड्रेनको पानीको अन्तिम निकास यसरी हुँदैछ।
हजुर, अन्तिम निकास। हजुर, परीक्षण सफल भयो।
परीक्षण सफल भयो र भोलि मात्रै गरिन्छ होला होइन भोलि त?
भोलि चाहिँ अब आज गर्नु सम्भव भएन, भोलि।
हजुर, भोलि। ल हस्, धन्यवाद प्रेम सर, एकदमै व्यस्त हुनुहुन्छ, टाइम उहाँको महत्त्वपूर्ण छ होइन, उहाँलाई डिस्टर्ब नगरौँ, उहाँको कामै देखाउँ होइन। र धेरैभन्दा धेरैको यो ध्यान आकर्षण गरेको ठाउँ होइन यो नारायणपथको ड्रेन र यो अन्तिम निकासको काम निरन्तरै देखाइरहेको छु, जानकारी दिनै रहेको छु र यसरी सम्पन्न हुँदैछ भन्दै श्रमदाताहरूसँग जोडिनेछु म अब भने। अहिलेको अवस्था सीमित हुनुहुन्छ तर काम गाह्रो छ, काम गरिराख्नु भएको छ। एक थुकी सुकी सय थुकी नदी भन्ने यो भनाइ जस्तै होइन। यो मेसिनको आवाज सुनेपछि श्रमदाताहरू आफै जुटिहाल्नुहुन्छ क्या। सुरु गरिरहँदा एकदमै कम हुनुहुन्थ्यो श्रमदाता, तर अहिले यसरी जुट्नु भएको छ। नमस्कार। अहिलेको अवस्था उहाँहरूको कामै देखाउँ, कुराकानी भन्दा पनि मेसिनको आवाजले तान्छ कि के हो?
हजुर,
यो मेसिनको आवाजले तान्छ कि के हो भनेको नि।
हामी कहाँ थियौँ अहिले त? अन्त हामी त कहाँ थियौँ, धेरै टाढमा थियौँ, अनि
पुगेको मात्रै थियो।
हजुर हजुर
आइहाल्यो त हामी त। म त बोल्दिनँ हौ बहिनी।
हो। अनि यो मेसिनको आवाजले नै तानेको हो?
हजुर हजुर, श्रमदानले तानेको है हामीलाई। नमस्कार,
श्रमदानले तान्यो। तपाईँ धरान?
मेरो यही हो, यही दसकै हो म।
ए यहाँ नारायण पथकै हुनुहुन्छ।
हजुर, नारायणपट्टि नेपाल।
ओहो, स्थानीयहरू त धेरै योचोटि त होइन रेगुलरै भइरहेछ।
हजुर हजुर, रेगुलरै भएको छ। अब हामी चाहिँ यहाँ अहिले भर्खर हामी पुगिरहेको थियौँ, यहाँ भाइले फोन गरेर नि हामी आइहाल्यौँ फेरि तिनजना चाहिँ।
भेरेटार पुग्नु भएको थियो,
हजुर, आज हामी भेरेटार गएको थियौँ,
हामी तिनैजना गएको,
हामी तिनैजना, अनि आइहाल्यौँ फेरि, अनि झरिहाल्यौँ।
फेरि आइहाल्यो।
यहाँ भाइले यहाँ यसो अब मसला अलिअलि बोक्नु पऱ्यो नाना, तपाईँ त निस्किनु भएन भन्दा हामी त माथि गइरहेको छौँ भन्यौँ, अनि ल आउनु पऱ्यो भन्यो, अनि त्यहाँ अब आउनै पऱ्यो त होइन।
मनले मानेन होइन। अब यहाँ काम हुँदैछ भनिरहँदा आफू रमाइलो गर्न रमाउन
हजुर, मनले मानेन। हजुर हजुर, अब आफ्नै घर होइन, टोलीको टोलमा गर्दा कसरी नआउनु त, मन मान्छ त, त्यही भएर अनि झरिहाल्यौँ हामी।
हो। अब अन्तिम अन्तिम चरणमै आइसकेको छ होइन यो अन्तिम निकासको काम। अब 2 दिन माथि होला होइन?
लाग्छ 2-3 दिन त लाग्छ होला।
हो, त्यसपछि त सम्पन्न भइ नै हाल्यो र समग्रमा अब काम सकिँदैछ।
हजुर,
तपाईँहरू पनि जुटिराख्नु भएको छ, कस्तो लागिरहेछ विशेष गरी मनैबाट?
खुसी लागेको छ, मनैबाट खुसी। हाम्रो त हाम्रो यो नारायण चोक होइन, स्थानीय निवासीहरूकोबाट चाहिँ एकदम मेयर साहब चाहिँ भगवान् भएर आउनुभएछ। यस्तो पानी ड्रेन हाम्रो त घरमा पुरा बाढीहरू पस्ने होइन, यस्तो भइरहेको थियो। एकदम उहाँ चाहिँ भगवानै भएर आउनुभएको छ मेयर साहब। खुसी लागेको छ मनैबाट, एकदम खुसी छु हामी त। यो सबै अब हामी स्थानीयवासी चाहिँ मेयर साहबसँग एकदम खुसी छौँ।
यसरी हाम्रो कुरा सुनिदिनु भयो उहाँले होइन, यसरी उयो गरिदिनु भयो। श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद। टाढो टाढोबाट आएर श्रम गरिदिनु भएको छ होइन। अब हामी त यसरी यहाँ आफ्नो टोल गाउँको त निस्किनै पर्यो नि त।
हो,
उहाँ अब कहाँ कहाँबाट आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई धन्यवाद, तपाईँहरूलाई पनि, मिडियाकर्मीहरूलाई पनि।
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो आशा लिम्बू
आशा लिम्बू, नारायण पथ होइन?
नारायण हजुर।
ल, धेरै धेरै धन्यवाद है।
हुन्छ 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 हुन्छ।
ल, उहाँहरू चाहिँ भेटारमा हुनुहुन्थ्यो अरे, र यहाँ काम सुरु भएपछि होइन उहाँहरूको मन मानेन, त्यही भएर उहाँहरू फर्केर आएर अहिले श्रमदानमा जोडिनु भएको छ। र मैले अघि पनि भने यो मेसिनको आवाज सुनेपछि होइन यसरी श्रमदाताहरू आफै जुट्नुहुन्छ।
हामी त भर्खर पुगेको भर्खर पुगेको थियौँ कि
ल अहिले नमस्कार आमा, ल थाक्नुभयो? थाकियो?
अलिअलि भर्खर त काम सुरु भएको छ।
अलिअलि? हो हो, सुरु हुँदैछ। र अब ड्रेनको काम पनि सकिँदैछ होइन, यो अन्तिम निकासको काम भइरहेको छ, कस्तो लागिरहेछ?
एकदम खुसी छौँ हामीलाई घरभित्र पानी पसेर फोहोर मैला पसेर यो बनेपछि त अब राम्रो भयो नि त हामीलाई सुविधा, त्यही भएर त निस्किरहेको छौँ त हामी।
एकदमै खुसी हुनुहुन्छ। घरभित्र पानी पस्थ्यो होइन, अब त्यो समस्या हट्यो।
हो नि, हट्यो। अब छिट्टै बाटो बनिदियो भने झन् राम्रो होइन।
हो हो हो। र अब भोलिको दिनमा होइन यो बाटो त अझ राम्रो बन्नै बाँकी छ नि त होइन, र त्यसपछि झनै सुविधा हुनेछ।
हजुर, एकदमै राम्रो हुन्छ।
कति वर्ष पुग्नुभयो?
65।
65? 65 वर्षको उमेरमा पनि यति दह्रो होइन
पहाडको चिसो पानी खाएको नि त होला।
पहाडको।
हजुर
र विशेष गरी तपाईँहरू सबै नै निस्किराख्नु भएको छ, तपाईँ पनि धरान 10 स्थानीय होइन, स्थानीय जुटेपछि कसैको केही लाग्दैन।
हजुर। अब काम पुरी भयो भनेर खुट्टा तानेर बस्ने कुरा आयो त सकिन्जेल गर्नुपर्छ नि, सघाउ पघाउ गर्नुपर्छ होइन। सबैले मिलेर गऱ्यो भने के लाग्छ त। अहिले ठेकामा दिएको नानी कति महिनामा सक्छ होइन, 15-16 दिन सकियो भने पनि भयो नि।
हो हो, कति पैसा लाग्थ्यो होइन,
हो नि त।
तर अब श्रमदान प्लस नगरको सहयोगबाट बन्यो।
हजुर, एकदम हामी त खुसी छौँ। यो बाटो पनि छिटै बन्यो भने झन् खुसी होइन।
हो हो।
यो नाम
तपाईँको नाम पनि भनिदिनु न, तपाईँको परिचय पनि भनिदिनु न।
हजुर। ए मेरो चन्द्रकुमारी राई।
ल, अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई अब के भन्नु, बिचरा कहाँ कहाँबाट आएर सघाउनु भएको छ, गर्नु भएको छ। हामी झन् हाम्रै आँगन हो होइन। एकदम खुसी पनि लागेको छ, रमाइलो पनि लागेको छ। एक दिन के अरे नगर्दा त कति के चुर्मुन्ने लाग्छ, कहाँ जाउँ कहाँ जाउँ पो हुन्छ त हौ, बानी भएछ।
ल हस्, धन्यवाद आमालाई है। ल अहिले यहाँ स्थानीयहरूसँगको कुराकानी है, यसरी मिक्सरबाट मसला तयार भएर होइन झरेपछि यहाँ श्रमदाताहरूले चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम गरिराख्नु भएको छ।
खतरा काम गर्छ भाइले एकदमै।
अहिले यो नयाँ ड्रेनसँगै पुरानो ड्रेनको अवस्था र एकदमै धेरैले जिज्ञासा गर्नुभएको थियो यो ड्रेन होइन डाइरेक्ट सिधा भयो, यहाँ चाहिँ अब यसलाई होइन ब्रेक, पानीलाई ब्रेक गर्ने तरिकाले बनाउनु पर्थ्यो भनेर कुराहरू हामीसँग पर्सनल होइन त्यसबारे पनि हामीले इन्जिनियर सरसँग कुराकानी गऱ्यौँ र अहिलेको अवस्था किन राखिएन भनेर पनि सरले जानकारी दिइसक्नु भएको छ। र श्रमदाताहरू यसरी लाग्नु भएको छ र यो ड्रेनको अन्तिम निकास को वाल ढलान होइन भइरहेको छ। श्रमदाताहरू असिन पसिन अहिलेको अवस्था देखाउँदै थप जानकारी अर्को भिडियोमा भन्दै यो दृश्य देखाउँदै अहिलेलाई भने म पनि बिदा भएँ। हामी अर्को भिडियोमा भेटघाट हुनेछौँ। नमस्कार दाजु।
मान्छे धेर भयो।
मेसिन कराएपछि होइन दाइ,
मेसिन चलाएपछि त आइहाल्नु मन लाग्छ क्या।
मेसिनको पावर हो यो, मेसिनको पावरले गर्दा हेर्दा हेर्दै श्रमदाताहरू यति धेरै।
हो, मेसिनको भाउ भेला भइगयो।
अब श्रम नगरी रहन नसक्ने हो।
होइन, अब है रहनु नसक्ने सक्ने होइन, चाहिँदाखेरि आइहाल्छ। मान्छेलाई आपतकालीन गर्दाखेरि आइहाल्छ।
मा लागिसक्नु भएको छ, यसरी नै काम भइरहेको छ। अहिलेको लागि चाहिँ यति नै अपडेट भन्दै थप जानकारी अर्को भिडियोमा दिनेछु। यो तयार भएपछि सेटिङ खोलेपछि पनि कस्तो देखिन्छ अवश्य पनि जानकारी दिने नै छु भन्दै अहिले चाहिँ यति नै। अर्को भिडियोमा हाम्रो भेटघाट हुनेछ है।